दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तुता गौरव थामी। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले थामीचागु.कम र अहिलेको बसाइमा भने हामी दोलखा जिल्ला बिगु गाउँपालिका 8 थामीचागुमा छौँ र यहाँ चाहिँ केही समस्याहरू आएको कारणले चाहिँ यहाँको अभिभावकहरूले हामीलाई बोलाउनु भएको छ। केही समस्या भएर नै उहाँहरूले बोलाउनु भएको होला, जहाँसम्म लाग्छ केही जिज्ञासा प्रतिक्रियाहरू उहाँहरूले दिनुहुन्छ होला। केही क्षणमा तपाईँहरूलाई हामी देखाउनेछौँ है त।
अब जनताको आवाज हरपल हरदम thangmichagu.com subscribe now.
नमस्ते, तपाईँको शुभ नाम,
नमस्ते, मेरो ताराबहादुर थामी।
के समस्या हो बताइदिनुहोस् न।
समस्या चाहिँ मेरो जसी थामी चाहिँ हिमालय माविमा पढेको 12मा जाँच दिनु गएको, जाँच दिनु जाँदाखेरि फेरि बिचमा जाँच दिनु पाएन भनेर हल्ला सुनेर तपाईँहरूलाई चाहिँ बोलाएको।
धन्यवाद। अनि तपाईँको समस्या के हो?
हजुर, स्वागत छ हजुरलाई। नमस्कार, मेरो नाम चाहिँ सरिता थामी, मेरो छोरीको नाम चाहिँ प्रकृति थामी। मेरो चाहिँ पोहोर नै 12को एक्जाम दिएको अनि विषय चाहिँ मेरो इङ्ग्लिस विषय लागेको। मेरो समस्या चाहिँ त्यही 12को चाहिँ अब शिक्षा नियमावलीले चाहिँ 600 रुपियाँ बताएको छ, लेखेको छ। अब हामीलाई चाहिँ 1200 पैसा उठाएको हुनाले चाहिँ हजुरहरूलाई बोलाएको।
धन्यवाद। अनि तपाईँहरूलाई थाहा थिएन र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँको 600 तोकिएको यो कुराहरू तपाईँलाई पहिला जानकारी थियो कि थिएन?
त्यो जानकारी त हामीलाई थिएन हजुर। हामी सामाजिक सञ्जाल चलाउँदैनौँ। हामी यो यहाँको जनताहरू हामी सोझो सिधा थामी एकल समुदाय छौँ। हामी एकदमै सोझो छौँ। हामीलाई अब सर म्यामको चाहिँ निर्णय अनुसार, व्यवस्थापन समितिको निर्णय अनुसार माग्यो होला जस्तो लाग्यो। जति फी माग्छौँ हामी दिन्छौँ हजुर, दिएको पनि छौँ, दिइरहेको छौँ। अब अहिले चाहिँ अब त्यति दिनु हुँदैन थियो। अब त्यो डबल पैसा लियो भने चाहिँ हामीलाई गुनासो भएर चाहिँ हजुरलाई बोलाएको।
धन्यवाद। फेरि केही प्रश्नहरू हामी गर्नेछौँ। र तपाईँको समस्या के हो अनि नामसहित बताइदिनुहोस् न।
मेरो नाम, नमस्ते हजुर, मेरो नाम रेणुका थामी हो। मेरो छोरीको नाम पलमाया थामी। मेरो छोरी नि हिमालय माविमा पढेको थियो। अनि 12को एक्जाम दिनु जाँदा बिचमा एक्जाम छुटेर चाहिँ तपाईँहरूलाई जानकारी गरेको हामीले। अनि हामीलाई पैसा पनि डबल उठाएको जस्तै भयो। डबल उठाएको जस्तै, अब डबल नै उठायो भनौँ न, अब कुरो त त्यही नै हो। अनि मलाई अरू धेर बोल्नु पनि आउँदैन, यति नै हो।
धन्यवाद हजुरलाई। र त्यसै गरी नमस्ते।
नमस्ते भाइ, मेरो नाम लालमती थामी हो। मेरो छोरीको नाम बिनिता थामी। अनि हजुरहरू अब हाम्रो मिडियाकर्मीहरूलाई अनि सरहरूलाई सबैलाई मेरो तर्फबाट धेरै मेरो व्यक्तिगतबाट नमस्कार गर्न चाहन्छु। र मेरो चाहिँ मलाई चाहिँ धेरै नै टेन्सन पनि लाग्यो त्यति बेला। मेरो छोरीले हिमालय माविमा अब 2 वर्षसम्म पढेको होइन, 2 वर्षसम्म पढ्दाखेरि कति खर्च गयो, कति लगानी गयो, कति के के भयो त्यो हामीलाई मलाई मात्रै थाहा छ। मलाई मात्रै थाहा छ कति ऋण खोलेर पनि मैले पढाएँ होला, ऋण खोलेर पनि मैले दियो होला, कति मैले कति दुःख कष्ट गरेर पनि मैले पढाएँ होला। तर पनि आज यो पालि 12को एक्जाम रहेछ। अस्ति 11 गते नै यो एक्जाम हुने, 11 गते एक्जाम हुँदाखेरि पनि त्यहाँबाट हुँदैन भनेर ठिक्क पैसा रुपियाँहरू सबै हामीले ठिक्का गऱ्यौँ होइन। ठिक्का गर्दाखेरि होइन होइन फेरि 21 गते सर्यो रे भनेर त्यो खबर आयो। अनि 21 गते म आफू नै गएको, म आफै गरेर तल डेरा सेरा कोठा खोजेर मैले राखेको। राखिसकेपछि अब ठिक छ लो नानीहरू राम्रोसित नानी एकदम यताउता नघुमिकन यताउता नटलाइकन, अब सबैको त मोबाइल छ, मेरो छोरीको त मोबाइल छैन होइन, एकदम राम्रोसित एक्जाम दिएर चाहिँ आउनु, घरको दुःख हेरेर, आमा बाउको दुःख हेरेर, कति घरको समस्या हेरेर तिमीले मजाले एक्जाम दिएर चाहिँ आउनु भनेर मैले लग्यो पुर्याएँ होइन। अनि दुईवटा त्यहाँबाट दुईवटा विषय दुईवटा दिइसक्यो। अन्त तिनवटा दिने बेलामा स्वास्थ्यको रहेछ त्यो दिन होइन, त्यो दिन स्वास्थ्यको रहेछ। अनि यता सरले चाहिँ उता यताको सरले चाहिँ हुँदै तल सरले चाहिँ हुँदैन आज हुँदैन भनेर, फेरि यताको सरले चाहिँ त्यो रुटिन नहालेन छ क्या। रुटिन नहालेसम्म चाहिँ अब कसरी नानीहरूले कसरी एक्जाम दिने, आज के को हुन्छ, भोलि के को हुन्छ, पर्सि के को हुन्छ, त्यो कसैलाई पनि थाहा छैन। अनि तलको सरले चाहिँ अब 5 बजीदेखि फलो गर्छ अरे होइन, नानीहरूले पनि त्यहाँ कुरेर बस्छ अरे, अहिले कि रुटिन आउँछ, अहिले कि मेसेज आउँछ, अहिले कि फेसबुकमा आउँछ भनेर चाहिँ धेरै अब कुरिरहेको अरे होइन। अनि आएन अरे। नआउँदाखेरि अनि अब आज चाहिँ होइन रहेछ अनि भन्यो अरे भोलि चाहिँ हुँदैन पर्सि मात्रै हुन्छ भनेर चाहिँ सरहरूले भन्नुभयो अरे। भनिसकेपछि अब उहाँहरूलाई ढुक्कै भयो नि, अब हुँदैन भने किन जाने भनेर त्यस्तै सोच्यो होला होइन। त्यस्तै सोच्दाखेरि अनि गएर अनि पछाडि ठ्याक्कै अब 9 बज्यो अरे। 9 बज्दाखेरि अनि त्यो कुन चाहिँ त्यतै साथीहरू होइन, साथीहरू बल खेल्नु जाँदाखेरि पो माथि एक्जाम हुँदै रहेछ अरे। अन्त सुरु त्यो साथी त्यो मान्छेहरू आएर ए माथि त एक्जाम हुन्छ तिमीहरू किन गएन भनेर भन्यो अरे। अन्त भन्दाखेरि अब नानीहरू अब ला हामी अब नानीहरू अत्तालेर गयो अरे। अनि गइसकेपछि माथि के भन्नुभयो अरे सरले, अघिदेखि कहाँ गयो, अब त एक्जाम सबै भइसकेर पनि त्यो पेपरहरू सबै लगिसक्यो भनेर भन्नुभयो अरे होइन। भनिसकेपछि नानीहरूले हरेक त्यहाँ भन्यो अरे जसरी पनि हामीलाई गर्नैपर्छ सर भन्दाखेरि अघि नै पुलिसले लगिसक्यो भनेर भन्नुभयो अरे होइन। भनिसकेपछि अनि नानीहरू आयो अरे। अनि आउँदाखेरि यो मलाई पनि थाहा छैन होइन, म त्यति बेला माथि तोनबनमा मेरो खेतालो थियो 4 जना गहुँ काट्ने होइन। अनि त्यो बिमलाको आमा भन्यो नि माथि वासराङको, त्यो काकीले पो त्यो काकीकोमा फोन आयो होइन। काकीकोमा फोन आउँदाखेरि अनि के भन्यो मलाई होइन एक्कासी उहाँले चाहिँ के भन्यो, के भयो भनेर आज एक्जाम दिनु गयो कि भनेर भन्नुभयो होइन। एक्जाम छुट्यो भनेर नानी तल गुवा गुवा रुँदो रहेछ होइन। रुइसकेपछि किन एक्जाम छुट्यो सबैजनाको साथीहरू, अब उहाँलाई चाहिँ के लागेछ, अब सबै साथीहरूले दियो, उसले चाहिँ अब ऊ चाहिँ कोठामा बसेर चाहिँ अब मोबाइलमा भुलेर चाहिँ गएन भनेर चाहिँ भक्कु त्यहाँ नै गाली दियो। मैले पनि सुनेको होइन। अब त्यस्तै अब जसलाई पनि त्यस्तै हुन्छ नि। अब मैले अनि आमाले त्यस्तो भन्यो क्या, आमाले त्यस्तो गर्दा भन्दाखेरि अनि छोरी मलाई फेरि मलाई सोध्नुभयो उहाँले, छोरी नानीहरूको तल नानीकोहरूको फोन आउँछ कि आउँदैन, फोन गर्छ कि गर्दैन भनेर भने।
आमाले चाहिँ
अब किन काकी, नानीहरू त एक्जाम दिनु गएको छ, अस्ति दुईवटाको दिएर फेरि भएन, 2 दिनसम्म 23 गते पनि 22 गते पनि भएन, 23 गते पनि भएन, 24 गते हुन्छ भनेर हिजो गएको नानीहरू भनेर मैले भने त्यसै।
अनि तपाईँको समस्या पनि त्यही हो कि के हो, थोरै बताइदिनुहोस् न।
मेरो समस्या पनि त्यही नै हो हजुर, मेरो समस्या पनि त्यही नै हो। 11 गते हुने एक्जाम 21 गते सर्यो। अनि 21 गते अब मलाई त केही थाहा पनि थिएन, मलाई त म त्यति मोबाइल हेर्नु पनि आउँदैन, मलाई मोबाइलमा म पढ्नु पनि आउँदैन। अनि मैले पनि बच्चालाई सोधेँ, बच्चालाई सोद्धाखेरि खोइ हामीले त हिजो हुँदैन भनेर भन्यो। अनि आज चाहिँ अनि अरूको त भयो रे, तिमीहरूको चाहिँ के भयो भन्दाखेरि खोइ हामीलाई हिजो हुँदैन भनेर भन्यो। अनि खोइ हामीले आज के गर्यो। अनि त्यो साथीहरू पनि बल खेल्नु पो गएको रहेछ अरे। अनि बल खेल्न जाँदाखेरि पो हामीले पनि त्यतिखेर पो थाहा पाएको, त्यतिखेर पो हामीलाई थाहा भएर पो हामी त्यतिखेर पो हामी छिटछिटै गएर पो अनि हामीले एक्जाम दियौँ भनेर भन्यो भनेर मलाई छोरीले त्यसो भन्यो। अनि मलाई छोरीले त्यसो भन्यो। अनि म मेरो पालो अनि तैँले अब तिमीहरू त्यहाँ बसेर सोध्ने खोज्ने छैन, केही मोबाइलमा पनि हेर्नुपर्छ नि, तिमीहरूको त छ नि आँखा के भएको छ भनेर मैले त्यसो भनेँ। अनि खोइ हामीलाई हिजो हुँदैन भन्यो, हामी त ढुक्कैसँगले बस्यो भनेर उसले भन्यो, छोरीले मलाई त्यसै भन्यो। अनि त्यसो भन्दाखेरि अब यो छुटेको एक्जाम चाहिँ कहिले हुन्छ भनेको त खोइ अब कहिले हुन्छ थाहै छैन भनेर छोरीले मलाई त्यसै भन्यो। अनि त्यसो भन्दाखेरि अनि त्यो भोलिपल्टको दिन भयो होला, त्यो दिन त भएन, अनि भोलिपल्टको दिन भयो। भोलिपल्टको दिन भएर अनि त्यो एउटा भयो, त्यो एउटा भइसकेपछि अनि त्यो एउटा भइसकेपछि फेरि त्यो एक दिन उयो नै भयो होला, भएर अनि खोइ अहिले 4वटा कि दियो 5वटा कि दिएको छ अहिले। अनि अब यो पनि अब भोलि 1 गते हुन्छ कि 2 गते हुन्छ यो सम्भवै छैन भनेर अनि आज नै गएको त्यो बच्चाहरू। अनि फेरि अब अस्तिको जस्तो छुट्यो भने त हामीलाई गाह्रो हुन्छ, हामी आज नै जान्छौँ भने। अनि मैले पनि मसँग नि पैसा अस्ति मैले 10,000 पैसा नै पठाएको, अनि मसँग त पैसा छैन आमा भन्यो। अनि तैँले 10,000 पैसा के गरिस् त, अब मसँग भएको पैसा पनि त्यति छ, अब तिमीलाई मात्रै दिएर हुँदैन, अरू भाइ बहिनीलाई पनि दिनुपर्छ भनेर मैले त्यसो भनेँ। अनि ल मलाई त पैसा छैन आमा, म पैसा त सबै सिद्धिसक्यो भन्यो।
ल सिधेपछि ल दिउँला नि त म यतै कसैले साई सपट्टि मागेर भनेर अनि आज चाहिँ 2000 पैसा पठाएँ मैले। आज चाहिँ 2000 पैसा पठाएको छु। ल भोलि हुन्छ भने हामी भोलि एक्जाम दिएरै फर्किन्छु भनेर मलाई छोरीले त्यसो भनेको छ। हुन चाहिँ भोलि हुन्छ कि पर्सि हुन्छ त्यो मलाई अब उनीहरूलाई थाहा छ, मलाई त म त अनपढ मान्छे, मलाई केही नि थाहा पनि छैन, मलाई त्यो मोबाइलमा हेर्नु पनि आउँदैन। अनि यो बच्चाहरूलाई चाहिँ साह्रै नै उयो बनायो क्या यो सरहरूले। अब सर मिसको कुरो त होला नि, यो सर मिसको कुरो कारणले गर्दा त यस्तो यो भएको होला नि। अब बच्चाहरू एक्जाम दिनुको लागि नै गएको, बिचमा त्यसो गरिसकेपछि अब बच्चाहरूलाई नि तनाव भयो। मेरो छोरीलाई त तनाव भएर मसँग त 3 दिनसम्म नि बोलेन। फेरि मैले फोन गर्छु यहाँबाट फोनै काट्छ। अनि मैले भने तँलाई के भएको छ, तैँले फोन किन काट्छस्, मलाई मसँग कुरा गर्न, म केही भन्दिनँ भने मैले। अनि अब यस्तो यस्तो भयो आमा भनेर भने। अनि मलाई भन्न के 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 छ, तेरो समस्या के छ, लौ एक्जाम भएन भने पनि बरु यतै आऊ, घरतिरै आऊ भनेर मैले भने। पैसा त छैन भन्यो। पैसा भन्ने कुरो त भइहाल्छ नि, म यताउता गरेर म पैसा दिउँला, लौ बरु आऊ भनेर भनेपछि अनि अस्तिको दिन आयो त्यो छोरी। अनि अस्तिको दिन आएर लौ आज पनि ल आजै जान्छु आमा म, फेरि अस्तिको जस्तो छुट्यो भने त हामीलाई समस्या नै पर्छ, समस्या नै हुन्छ भनेर भन्यो मलाई छोरीले। अनि त्यसो भनेर अनि आज गएको छ। अब भोलि हुन्छ कि पर्सि हुन्छ, अब कहिले हुन्छ, यो सर्भिसको कारणले हो कि विद्यार्थीको कारणले यस्तो भएको हो कि अब हामीलाई त केही नै थाहा छैन। अब मेरो यति नै हो।
धन्यवाद। नेक्स्ट।
मलाई चाहिँ के लाग्छ भने दुःख गरेर पढाएको, अब एक वर्षदेखि हामीले 12 वर्षसम्म पढाएको, ट्युसन फी कति लाग्यो, हाम्रो खाइ खर्च कति लाग्यो, ओहोर दोहोर खाइ खर्च कति लाग्यो, अनि त्यो ट्युसन फी को अब महिना वर्ष पछि ट्युसन फी तिर्दाखेरि कति लाग्यो, अनि त्यो जाँच फिस दिँदाखेरि कति लाग्यो, अनि त्यो खाता कलम दिँदाखेरि कति लाग्यो, अनि त्यो पैसा चाहिँ सर मिसले बिहोर्ने हो कि हाम्रो नानीहरूलाई यो छुटेको जाँच चाहिँ फेरि दिने हो कि? मलाई चाहिँ लाग्छ यो छुटेको जाँच चाहिँ एक्जाम चाहिँ जसरी पनि सुधार्नु के अरे बिहोर्नुपर्छ। यही वर्ष यही महिना नै जसरी पनि ल्याउनु के अरे दिनु लाउनुपर्छ, जसरी पनि यो कानुनी रूपमा जानुपर्छ। सरलाई चाहिँ जसरी पनि अस्ति के भन्नुभएको छ अरे, मिस सर ल एक्जाम छुट्यो हाम्रो भन्दाखेरि छुट्यो त के गर्नु, अनि अर्को वर्ष देऊ भनेर भन्छ अरे, च्याठेर त्यसो भन्छ अरे। त्यस्तो उहाँले त्यस्तो भनेर कहाँ हुन्छ? उहाँले त एकदम फुले फकाई एउटा हौसला, ए नानीहरू यो पालि छुट्यो अर्को पालि देऊ न अन्त, तिमीहरू टेन्सन नगर, तिमीहरू पिर नगर, तिमीहरूलाई धेरै तनाव नगर, अर्को पालि दिनु नि अन्त नानीहरू भनेर उहाँले हौसला दिनु पर्थ्यो। उहाँले के भन्नुहुन्छ, फेरि पनि के भन्नुहुन्छ अरे, त्यो नानीहरूलाई के भन्छ अरे, त्यो त अस्मितालाई, त्यो अस्मितालाई चाहिँ के भन्छ अरे, अस्मिताले फोन गर्दाखेरि हाम्रो एक्जाम छुट्यो सर भन्दाखेरि चाहिँ अनि त्यो मिसले पो सरसँग कुरा गर्दाखेरि मिस बोल्यो अरे, कोसँग कुरा गरेको, कोसँग कुरा गरेको भनेर चाहिँ त्यो धमस र धम्की त्यो बुढी चाहिँ लगाएर होइन लाउँदाखेरि अनि अर्को पालि देऊ भन्दाखेरि के भनेर अनि
तपाईँको त्यो फोन गर्दाखेरि चाहिँ त्यो बालिकाले फोन गर्दाखेरि चाहिँ उहाँ सरको चाहिँ श्रीमतीले चाहिँ फोन उठाएको,
पहिला चाहिँ सर बोल्नुभयो अरे, पछाडि को बोलेको मलाई दिनु भनेर त्यो फोन खोसेर चाहिँ कोसँग बोलेको कोसँग बोलेको भनेर भनेर होइन त्यो मिसले। अन्त मिसले भन्दाखेरि अनि हाम्रो जाँच छुट्यो के गर्ने मिस भन्दाखेरि अन्त छुट्यो त के गर्नु, अर्को वर्ष देऊ न भनेर त्यसरी भनेर। त्यसो भन्नु त पाउँदैन।
सरको मिसेसले चाहिँ
त्यो म्यामले क्या, त्यो म्यामले। अनि त्यस्तो भन्दाखेरि चाहिँ अब फेरि ठिक्क अब मिडियामा पुगेछ, के भन्छ यो डट कममा गएछ अरे, डट कममा पुगिसकेपछि फेरि मिसले, त्यो मिसले के भने अरे, अनि यो चाहिँ कसले निवेदन हालेको नानी, तिमीले हालेको कि कसले हालेको भनेर भनेर। हामीले त किन हाल्ने सर मिस, हामीले त किन हाल्ने, हाम्रो त एक्जाम छुट्यो, हामीलाई किन हाल्ने भनेर भनेर। अन्त तिमीहरू विद्यार्थी को हो भनेर भनेर होइन, विद्यार्थी त हामी हो, शिक्षा चाहिँ को हो भनेर भन्दाखेरि फेरि फोन काट्यो अरे क्या त्यो सरले। त्यो सरले काट्दाखेरि चाहिँ अब त्यो
अब त्यो बच्चाहरूलाई चाहिँ धमस धम्की लगाएर अब जे जहाँबाट पनि यिनीहरूलाई अब त्यो एक्जाम गरेको कुरा नि एक्जाम गर्नु नदिएर उसको त्यो बुढी चाहिँले नै धेरै धमस धम्की लगाएर चाहिँ त्यो त्यत्तिकै उयो गर्नु खोजेको रहेछ के। हामीले कुरा बुझ्दाखेरि चाहिँ सरासर उहाँहरूलाई कानुनी कारवाही गर्नु नै पर्छ। हाम्रो अभिभावकको माग नै त्यही हो।
भनेपछि उहाँको मिसेसले चाहिँ उहाँको सरलाई के अरे आफ्नो हस्बेन्डलाई चाहिँ
डट कममा पुर्यायो, कसले पुर्यायो? अब उहाँ कहाँ उयो कानुनी रूपमा हेऱ्यो त उनीहरूले त एक्जाम दिनु त पाउनु पर्ने नि त।
पाउनु पर्ने, त्यो त जसरी पनि पाउनै पर्ने,
उहाँहरूले त्यो राजनीति गर्ने ठाउँ थलो होइन नि त। त्यो त स्कुल पढाउने त्यो विद्यार्थीलाई आय आर्जन पढाउने ठाउँ हो। उहाँहरूले अरूसँग राजनीति गरे पनि त्यो विद्यार्थीसँग त राजनीति गर्नु हुँदैन थियो नि त।
उहाँले त पाउँदै पाउँदैन थियो त्यसरी।
एक्जाम गर्न रुटिन यति बेला आफ्नै छोराछोरी जस्तो लाग्नु पर्थ्यो नि त। त्यो जन्मेको नानीहरू जस्तो लागेर चाहिँ यत्रो 12 वर्षसम्म पढाउनु भयो। अहिले त्यो शिक्षा आर्जन गर्ने बेलामा अब त्यो ठाउँमा पुग्ने बेलामा चाहिँ उहाँहरूले त्यस्तो खेलवाड गर्नुहुन्छ त अर्काको उयसमा विद्यार्थी जीवनमा।
विद्यार्थीको जीवनमा तिनीहरूले खेलबाड गरेको होइन अन्त यति बेला
अब जसरी भए पनि अहिले छुटेको एक्जामको चाहिँ उनीहरूले अब त्यो हेड सरले हुन्छ कि व्यवस्थापन समितिले हुन्छ कि भदौमा होस् चाहे यही महिनामा होस्, त्यो अब अभिभावकले त्यो खर्च बेहोराउँदैन।
असारमा होस् जसरी पनि हुनुपर्छ,
अब जसरी भए पनि त्यो सरले अथवा त्यो व्यवस्थापन समितिले बेहोर्नुपर्छ।
परमेश्वरले नै दिनु पर्यो।
हाम्रो भन्ने कुरा
सर्भिसले नै
हामीले
त्यही हो।
जसरी पनि गर्नुपर्छ।
त अब खाइ नखाइ हामीले बनी बुतो गरेर हामीले पढायौँ नि।
त्यस्तो त अनि पाउँदैन के।
अब हाम्रो यत्रो यत्रो खाइ खर्च गरेको छौँ। अब हामीले जति गर्न गऱ्यौँ, हाम्रो अब यो बिचमा एक्जाम दिने बेलामा त्यस्तो गर्ने मान्छेहरूलाई त हामीलाई अब उसले नै बेहोर्नुपर्छ, अब उसले नै दिनु पर्यो।
हाम्रो माग नै त्यही हो, अरू
हाम्रो माग नै त्यही हो,
हाम्रो त माग नै, मैले त अस्तिदेखि नै सोचेँ
केही छैन, हाम्रो माग नै त्यही हो।
तपाईँको माग के छ?
मेरो पनि माग त्यही हो, छुटेको जाँच दिनु पाओस्। हाम्रो त्यो जाँच यति दिएन भने फेरि दिँदाखेरि त्यो क्षतिपूर्ति लाग्यो खर्च, यो वर्षको लाग्यो खर्च चाहिँ रिटर्न पाउनु पऱ्यो, त्यही हो।
ल, धन्यवाद।
फोनमा त्यसो म फोन गरेर भन्नुभयो क्या, फोन गरेर त्यसो भने अनि के भन्दाखेरि अब कसरी के भयो त अनि अन्त मलाई पनि दङ्गै भयो। अब सबै स्कुलको चाहिँ एक्जाम हुने, हिमालय माविको हाम्रो यताबाट 8 जना गएको, 9 जना गएको, 9 जनाको चाहिँ छुट्यो भनेर चाहिँ तलबाट फोन आयो। अनि मलाई टेन्सन अब यता तलको सरको गल्ती भयो भने म तलै जान्छु, यताको सरको गल्ती भयो भने म यतै जान्छु भनेर म यस्तो अब खुल्दुली लाग्यो क्या। अब जाउँ भने फेरि म आफै एक्लै कता जाने होइन यति बेला भनेर। अन्त अब तल पक्कै नानीहरू त केही भयो, अब टेन्सन भइसकेपछि नानीहरू अब अहिले अब खोला छ नजिक, अब अहिलेको नानीहरू के हुन्छ कि कसो हुन्छ कि भनेर अनि आफू पनि अब आँसु मात्रै चुने, अब के गर्नु। अनि त यताबाट जाने त अब छनु त छ होइन। मैले अब नानीहरू के हुन्छ कि भनेर एकपल्ट रमेशलाई फोन गरेँ क्या मैले। ए रमेश, अब आफन्तलाई त फोन गर्नु पऱ्यो नि, अब कता गयो के गयो, आफू सुरक्षा भए पनि भयो भने पो नानीहरू सुरक्षा हुन्छ त। ए भाइ कता हो तिमी, नानीहरूको एक्जाम छुट्यो अरे, जाऊ न उता तामाङ निकाय फुपूकोमा नानीहरू छ कि छैन भनेर एकपल्ट सोध्नु जाऊ न भनेर भने क्या मैले। अन्त जाँदा उहाँले त्यो भाइलाई भने, मैले भनिसकेपछि अनि भाइ गयो होइन। गइसकेपछि अहिले मैले फोन गरेको गरेँ गरेको गरेँ, अनि यहाँ त नानीहरू छैन दिदी भन्यो। ल जाऊ माथि स्कुलमा जाऊ कि माथि स्कुलमा जाऊ भनेर मैले भने क्या। अन्त स्कुलमा गयो, अन्त स्कुलमा त्यो भाइ फेरि म ल गएँ दिदी म स्कुलमै छु भनेर उहाँले अब एकछिन पछाडि मैले फेरि फोन गरेँ होइन। फोन गर्दाखेरि भाइ तिमी कता हो, नानीहरू छ कि छैन भनेर मैले सोधेँ। मैले सोद्धाखेरि यहीँ छ नानीहरू, म सँगसँगै छ भनेर भन्यो। अलि मन ढुक्कै भयो। अनि फेरि अब त्यहाँ लो भाइ त्यहाँ सरलाई सोधखोज गर्नु, त्यो सरलाई सोध्नु कसरी चाहिँ रुटिन लेखे टाँसेन, रुटिन टाँसेर नानीहरूले एक्जाम नदिएको कि रुटिन नटाँसेर नानीहरूले एक्जाम छुटेको कि, सबैको चाहिँ स्कुलको एक्जाम हुँदाखेरि हाम्रो नानीहरूको किन एक्जाम भएन त अनि भनेर मैले भने यसरी होइन। अनि उहाँ भाइले के भन्यो, ल यहाँ त्यहाँ सरलाई सोध्नु भनेर। अनि सरले सबै भन्नुभएछ, तलको सरले भन्दाखेरि ल यहाँ तपाईँ हिमालय माविको सरलाई मैले कतिपल्ट फोन गरेँ, तपाईँले नै यो ल नम्बर हेर्नुहोस् भनेर। अनि उहाँले तलको सरले चाहिँ हिमालय माविको सरलाई फोन गरेको रे, बिहानदेखि फोन गरेको रे, फोन गरेको रे, फोनै उठाएन रे। अनि फोन नउठाउँदाखेरि चाहिँ अनि किन फोन उठाएन, किन फोन उठाएन, अब उहाँको त जिम्मेवारी त उहाँको हो नि त, हिमालय माविको हेड सरको हो नि त। अनि भन्दाखेरि किन फोन उठाएन, मैले हाम्रो गल्ती होइन माथिको सरको नै गल्ती भनेर त्यो उहाँ तलको सरले भन्नुभयो अरे होइन। अन्त भन्दाखेरि अन्त म चाहिँ अब रिस अब उठ्यो नि होइन। अनि ठिक छ भाइ, अब जे जस्तो भए पनि अब नानीहरूले चाहिँ सम्झाउ त्यहाँ, त्यो नानीहरूलाई चाहिँ अब डेरामा आओस्, नानीहरू के होला कसो होला भनेर मैले भने। भनिसकेपछि अनि त्यो भाइ आयो। आइसकेपछि मैले अब कसलाई फोन गरौँ कसलाई फोन गरौँ, अनि विक्रमलाई फोन गरेँ होइन। म आफू एक्लै त म जानु सकिनँ, उतै नै जाउँ भनेको थियो होइन। पहिला वडा अध्यक्षलाई कि फोन गरौँ, वडा अध्यक्षले के भन्नुहुँदो रहेछ भनेर विक्रम भाइलाई फोन गरेँ मैले। भाइ कता तपाईँ कता हुनुहुन्छ भनेर मैले भने।
म त किन भाउजू भन्नुभयो। ल नानीहरूको त एक्जाम छुट्यो अरे, 12को के भन्छ हाम्रो थामीचाउको नानीहरूको के भन्छ 8जनाको सबै छुट्यो अरे, के गरौँ के कसरी गर्नु, रुटिन नहालेर चाहिँ यस्तो भएको रे भाइ भनेर भने। वडा अध्यक्षलाई तपाईँले फोन गर्नुहोस् न, खुरुक्कै फोन गर्नुहोस्, उहाँले सरलाई फोन गरोस् र उहाँले पनि तल पनि फोन गरोस्, अनि हिमालय माविको सरलाई पनि फोन गरोस् भनेर मैले भने। भन्दाखेरि त्यो भन्दाखेरि अनि हुन्छ मैले भन्छु भनेर विक्रमले भन्यो होइन, विक्रमले भन्नुभयो। अनि त्यहाँबाट भनिसकेपछि अनि मैले के भने ल अब चाहिँ केही न केही त उहाँले गर्नुहुन्छ भन्नुहुन्छ भनेर मैले ढुक्क फेरि बसेँ। अन्त फोन मैले गरेको गरेँ गरेको गरेँ गरेँ। अन्त त्यो दिन 200 रुपियाँ पैसा सकिसक्यो। अनि बल्ल बल्ल फेरि 2-3 पल्ट विक्रमलाई फोन गरेर मैले वडा अध्यक्षलाई भनिसक्यो, भाउजू तपाईँ नडराउनु, कसरी चाहिँ यो छुट्यो भन्दाखेरि अनि भन्यो। अनि मैले के भने अब कसरी छुट्यो त्यो त अब सरहरू जानोस् र विद्यार्थी जानोस् भनेर मैले भने। अनि अब फेरि फेरि एकछिन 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 पछाडि फोन आएन आएन। अनि म आफूले अनि वडा अध्यक्षको नम्बर खोजेर पनि त्यहाँ त्यो काकी र मैले फोन गरेँ होइन, त्यो बिमलाको आमा र मैले, बिमलाको आमाले पहिल्यै गर्नुभएछ, उहाँको बुहारीकोमा रहेछ त्यो फोन नम्बर, वडा अध्यक्षको मसँग चाहिँ थिएन। अन्त पछाडि त्यो बुहारीले मैले बुहारीलाई पनि मैले माग्यो, बुहारी वडा अध्यक्षको नम्बर दिनुहोस् न भनेर मैले भने। ए हुन्छ काकी म दिन्छु भने। अन्त नम्बर टिपेर दियो मलाई। दिइसकेपछि अन्त मैले भने वडा अध्यक्षलाई फोन गरेँ मैले, दाइ हजुर कहाँ हुनुहुन्छ, नानीहरूको त एक्जाम छुट्यो अरे, नानीहरू त तर रुएर कराएर हरे गरेको छ, अब के गरौँ, अब नजिक भएको भए पनि हामी जान्नुहुन्थ्यो भनेर मैले भने। दाइ तपाईँ गएर चाहिँ तपाईँले नगए पनि तपाईँले हेड सरलाई चाहिँ हिमालय माविको हेड सरलाई चाहिँ तपाईँले जसरी पनि भन्नुहोस्, किन रुटिन नहालेको, किन चाहिँ त्यसरी सल्लाह सुझाव किन नदिएको विद्यार्थीलाई भनेर चाहिँ तपाईँले जसरी पनि भन्नुहोस्। तल फेरि नानीहरू खोलाको छेउमा छ, केही भयो भने एउटा नानीहरू चाहिँ के भयो भने सिधै सरकोमा आउँछ, यो के भन्छ यो अप्ठ्यारो चाहिँ सरकोमा आउँछ। नानीहरूको जिम्मा सरले लिने हो कि तलको सरले त बिचरा कहाँ लिने, उहाँ सरले लिनुहुन्छ कि तलको सरले लिनुहुन्छ हामी केही पनि जान्दैन, तर मेरो नानीहरू चाहिँ केही नहोस् भनेर मैले हो यस्तो भन्नुहोस् दाइ भनेर मैले भने। भनिसकेपछि अन्त त्यस्तै गर्दा गर्दा अनि उहाँले भन्नुभएछ, अनि विद्यार्थीको नै गल्ती भनेर भन्नुभएछ। फेरि विद्यार्थीको कसरी गल्ती, अनि मैले त्यो बिमलालाई फेरि बिमलाको आमालाई फेरि फोन गरेँ। अन्त विद्यार्थीको नै गल्ती रे हो र काकी फेरि सोधौँ न। अन्त विद्यार्थीलाई सोधिसकेपछि रुटिन हाल्दै हालेन रे, हाल्दै हालेन रे, अहिले हाल्छ भोलि हालेन रे, फेरि एउटा रुटिन दिन्छ रे, ए यो त होइन होइन अर्को पो परेछ अर्को लेख्नु भनेर भन्छ अरे होइन। अनि त्यस्तो गर्दाखेरि अनि अब त्यो एउटा रुटिन आजको एउटा रुटिन भोलि पो दिन्छ अरे। अनि त्यस्तो गर्दाखेरि गर्दाखेरि अनि त्यो छुटेछ। अब फेरि पनि म दिनभरि टेन्सन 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 भइसकेपछि मैले फोन गरेको गरेँ गरेको गरेँ भयो।
अब जनताको आवाज हरपल हरदम थाङ्मीचागु.com Subscribe now.